13 वर्षपछि नेपाल प्रहरीलाई अर्को सफलता। 2 लाखको लोभले मामाले भान्जालाई मारेको त्यो कहाली लाग्दो घटना। आफ्नै मामाले भान्जाको हत्या गरेपछि 13 वर्षपछि नेपाल प्रहरीले भारतबाट उक्त अभियुक्तलाई पक्राउ गरेर नेपाल झिकाएको छ। 13 वर्ष पहिले काठमाडौँमा हत्या भएपछि फरार रहेका अभियुक्त राजेश गुप्तालाई नेपाल प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। आउनुहोस् घटनाबारे अझै थप जानकारी लिगौँ। भारतीय नागरिक रहेका वासुदेव गुप्ताको न्यू रोडमा कपडा पसल छ। आइतबार बिहानै कपडा सोध्न एउटा अपरिचित व्यक्ति ग्राहक बनेर पुग्छ। वासुदेवका जेठा छोरा पसलमै हुन्छन्, तर ती ग्राहकले वासुदेवलाई नै खोजे। छोराले बुबा तपाईँ नै आउनु अरे भन्दै फोन गरेपछि वासुदेव ग्राहकले बोलाएको कारण उनी तुरुन्त आइपुगे। छोरासँग कपडाको कुरा गर्ने ग्राहकले उनीसँगै भने अर्कै एउटा पुरानो प्रसङ्ग कोट्याउन थाले, जसले वासुदेवलाई केही शान्ति मिल्यो। आखिर प्रसङ्ग थियो वासुदेवका कान्छा छोरा रोहित गुप्ताको 13 वर्ष पहिले भएको हत्याको विषयमा। छोराको हत्या र पक्राउ गरेको खबर वासुदेवलाई सुनाउन उनकै पसल पुगेका थिए नेपाल प्रहरीको जवान। वासुदेवलाई नदेखेपछि कपडा किन्ने न्यु पारेर भेट्न खोजेका थिए। प्रहरीले वासुदेवका छोराको हत्यामा संलग्न रहेको राजेश गुप्तालाई पक्राउ गरेको सुनाए। वासुदेवले सोधे, अहिले कहाँ छ त्यो? हाम्रो कार्यालयमा छ। आज 1 बजे पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दैछौँ। कार्यालय खुल्न साथ जेठा छोरालाई लिएर वासुदेव प्रहरी कार्यालय बानेश्वर पुगे। वासुदेवकै आग्रहमा अपराध महाशाखाले साला भनिने राजेशलाई भेनाको भेट गराइदियो। वासुदेवले सालालाई सोधे, किन मारिस भान्जालाई? राजेशको मुखबाट केही जवाफ आएन। 2 लाखको लागि मेरो छोरो मार्नु पर्थ्यो? वासुदेवले फेरि सोधे, त्यसको पनि जवाफ आएन। प्रहरीले एउटा कोठामा राजेशलाई पत्रकार माझ सार्वजनिक गरिरहेको थियो। अर्का छोरासँगै अर्को कोठामा बसेका वासुदेव भन्दै थिए, अब म मर्दा पनि सजिलै सास जान्छ। शारीरिक रूपमा कमजोर अवस्थामा रहेका उनमा निकै छटपटी भाव झल्किन्थ्यो। मनमा अनेक कुरा खेलिरहेको जस्तो अस्थिर देखिन्थे उनी, तर उनी आफै व्यक्त गरिरहेका थिए। सबैभन्दा ट्यालेन्ट थियो। सरकारी स्कुल पढे पनि छोरा मध्येको चलाक त्यही थियो। उनले चित्त बुझाउने बाटो खोजिरहेका थिए। साला भेनालाई केही समय आम्ने सामने राखेपछि प्रहरीले राजेशलाई हिरासतमा लग्यो। वासुदेवका बुबा छोरा फेरि प्रहरीको मुद्दा फाँटमा बसे। केही बेर घोत्लिएका वासुदेवले फेरि भने, त्यति बेला यसको साथमा 40,000 जति पैसा थियो, तर मैले आफ्नै सालाले यस्तो निर्मम अपराध गरे होला भन्ने सोच्दै सोचिन। राजेश आफ्नै पनि व्यापार गर्थे, जुवा तास खेल्थे। उनको साथमा यति रकम हुनुलाई वासुदेवले स्वाभाविक रूपमा लिएका थिए। त्यसमाथि छोराको अपहरणपछि वासुदेवको होस हवास नै उडेको थियो। खोजी गर्नेदेखि अपहरणकारीलाई फिरौती बुझाउने सम्मका काम राजेशले नै गरेका थिए। फेरि त्यो साँझ अपहरणकारीले फिरौती रकम पनि उनीलाई दिनु भनेका थिए। त्यस्तो आपदमा यो हद आफ्नै सालाबाट हुन्छ भनेर कसले सोच्न सक्छ र? त्यति बेला राजेश अपराधी पत्ता लगाउन ढिलो गरेको भन्दै प्रहरीलाई पनि थर्काउँथे। अपरिचित व्यक्तिले फोन गरेर फिरौती रकम राजेशसँगै पठाउन भन्यो। पैसा बुझाएर छोरो लिएर आउला भनेको राति सालो मात्रै फर्किए। तर राजेशले फिरौती दिए पनि उनीहरूले भान्जालाई छाडेनन्, ट्याक्सीमा लिएर भागे भने। आखिर के थियो घटना? आउनुहोस् घटनाबारे अझै थप जानकारी लिगौँ। 2064 साल 24 गते जादु सिकाउने भन्दै राजेशको पसलमा काम गर्ने धादिङका विष्णु सुनवारले 11 वर्षीय रोहितलाई लिएर गए। आफ्नै कोठामा राजेश र विष्णुले त्यही साँझ उनको हत्या गरे। हत्या गरिसकेपछि विष्णुले अपहरणकारी भएर वासुदेवलाई फोन गरेर छोरा छुटाउने हो भने 2 लाख रुपैयाँ फिरौती बुझाउनु भने अनि फिरौती राजेशलाई दिएर पठाउनु पनि भनेका थिए। वासुदेवले राजेशलाई 2 लाख रुपैयाँ दिएर पठाए, तर राजेश छोरो लिएर फर्किएन। राजेश बालकलाई अपहरण मुक्त गराउन वासुदेवसँगै हिँडिरहेका थिए। राजेशकै संलग्नतामा बालकको हत्या भइसकेको परिवारलाई भने पत्तै थिएन। 27 गते कमलादीमा फोहोरको छेउमा बालकको शव फेला पर्यो। त्यही वर्ष मङ्सिरमा प्रहरीले विष्णुलाई पक्राउ गर्यो, तर छठ मनाउन भनेर घर गएका राजेश भारतबाट फर्किएन, उतै लापत्ता भयो। पछि विष्णुको बयानका क्रममा राजेशकै योजना र संलग्नतामा अपहरण गरी हत्या गरेको खुलासा भएको हो। विष्णुले आफूलाई राजेशले 35,000 दिएको र बाँकी पैसा आफै राखेको बयान दिए। राजेश भने त्यसपछि फरार थिए। राजेशका बुवाको 6 महिनापछि मृत्यु भयो। ससुराको मृत्युमा भारत गए पनि वासुदेवले राजेशसँग भेट्न पाएनन्। राजेशका परिवारले आफू त्यहाँ रहन्जेल उनलाई भगाएको वासुदेवले बताए।
भारत मुजफ्फरपुर नगर थाना अखाडा घाटाका राजेश भान्जाको हत्यापछि उतै बस्दै आएका थिए। यता प्रहरीले भने रोहित हत्याकाण्डका मुख्य अभियुक्त राजेशको खोजी जारी राखेको थियो। प्रहरीले अन्तत 13 वर्षपछि राजेशलाई पक्राउ गरेर शनिबार नेपाल ल्याएको हो। 45 वर्षीय राजेशलाई प्रहरी अपराध महाशाखाले आइतबार अदालतमा पेश गरी म्याद थप गरी अनुसन्धान सुरु गरेको एसपी ईश्वर कार्कीले बताएका छन्। उनका अनुसार सोही हत्याकाण्डमा यसअघि नै पक्राउ परेका विष्णु सुनुवारलाई अदालतले जन्मकैदको फैसला गरिसकेको छ।